प्रयागराजको चिनो मैले लिएर आइदिएको यो।
Wow! Chocolate.
मेरो बाबु, मेरो छोरीलाई मैले सौभाग्य ल्याइदिएको छु। यी मेरो बाबुलाई गिफ्ट। ल लिऊ लिऊ, thank you mummy भन। ल भयो। आएको बाबुलाई माला लिएर भगवान्को आशीर्वाद लिएर आएको, कति राम्रो देखियो मेरो बाबुलाई। सरप्राइज। Thank you mummy भन।
बस बस।
बस बस, अर्को पनि छ। म प्रयागराज गएँ अनि अजीब लाग्यो मलाई है, यस्तो रुन मन लाग्ने अनेक अनेक, यो त मलाई पहिल्यैदेखि भइरहेको थियो। हनुमान चाहिँ केही नगरिस ल।
आक्रमण मेघालाई सुरुमा आक्रमण भयो।
माला मात्रै लानुभयो, खाँदै हुनुहुन्छ उहाँ, माला हेर्नु न। ऊ बसेर मस्त। जिन्दगी यही हो, लास्ट अन्तिम भनेको घाट। लोभ लालचहरू धेरै चाहिँ त्यागौँ साथीहरू। भेज भएर पनि होला। पहिला पहिला त चाट खाँदा नि के खा के खा, अब भन्न पनि अहिले त कस्तो डर लाग्छ कि फेरि आङ गिरिङ हुन्छ। मासु खाने बानी नि त, अनि के खा के खा हुन्थ्यो कि। ल, खुट्टी खुट्टी।
अनि त्यसपछि अब सरप्राइज हुन्थेन है छोरी अब। अनि छोरीको मम्मी आएको छ, उसलाई थाहा छैन। अब मेरो कुरा सुनिसक्यो उसले, बुझिसक्यो पनि होला। अनि उसलाई चाहिँ मैले केही पनि नभनिकन उसको सरप्राइजहरू ट्र्याक्टर गाडीहरू माथि छ क्या, अनि त्यही भएर ऊ चाहिँ थाहा नहुने हिसाबले अब भित्र के छ त। ल, let's go baby.
कसको?
Wait, wait.
कसको?
के? बेबीको हो, बेबीको हो। हस्, अब यहीँबाट देखाइदिन्छु म छोरीको। हस्, अब सरप्राइज हुन्छ नि छोरी माथि। Let's go, छिटो जाऊँ। ट्र्याक्टर आयो कि माथि? ट्र्याक्टर छ कि के छ? जाऊँ। छ। ल जाऊँ जाऊँ छिटो। अब भित्र खतरनाक सरप्राइज छ कि नर्मल सरप्राइज छ, अब थाहा हुनेवाला छ बेबीलाई। नाइस। ढोका खोल्नु पर्ने हो खासमा। ल जाऊ बेबी, ढोका खुल्लै रहेछ त। Wow, look at this flower. Look at this flower, baby. Wow. Chocolate. Wow. Flower कसले फालेको?
मेरो बाबु, मेरो बाबु, मम्मु लुकेको, मम्मु लुकेको कसैले। I love you, आउँछ।
सरप्राइज।
मेरो बाबु। कस्तो सुरुवाल लाएर पठाएको छोरीलाई त्यो?
होइन, सुसु गरी चाहिँ अनि अर्को कसैको लगाएर पठाइदिएको रहेछ।
आमै, मेरो बाबु। What is this? ल आऊ टिकी लाउन। बस ल, टिकी लाएर चक्लेट खाने, बस। यहाँ बस। यहाँ। टिकी लाएर चक्लेट खाने हस्।
न, फालिदेऊ त्यसलाई ल।
ल, छोरी आऊ बाबा।
पहिला पूजा गर्ने अरे छोरीलाई ल। त्यहीँ बस, त्यहीँ। फेरि अगाडि पछाडि गरेपछि नो ट्र्याक्टर, नो गाडी।
छिटो चक्लेट खानुपर्छ। छिटो छिटो बस, चक्लेट खानलाई। पूजा गर्ने छोरीलाई। ए, मेरो बाबुलाई पूजा गर्ने, ल, ए, पूजा गर्ने। पुजी पुजी मेरो बाबुलाई, यता हेर न मम्मीलाई। पुजी पुजी मेरो बाबु ज्ञानी हुनु, भाग्यमानी हुनु है, धर्मात्मी हुनु, मेरो छोरो छोतीको आँटेको सबै पुरा होस् मेरो बाबुको। ल, बाबुको चाहिँ राम्रो। अब टिकी लाउने हस्।
पहिला टिकी लगाउनु।
बस बस, मम्मी टिकी लगाइदिन्छु। ए छोरो पखाइ, मेरो बाबु ज्ञानी हुनु, धर्मात्मी हुनु। हस् हस्, ल, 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 मेरो बाबुलाई अब टिकी लाउने। आमै, मेरो बाबु कति राम्रो, मेरो बाबु कति राम्रो। ल। आमै, मेरो चेलो कति राम्रो भयो नि, कति राम्रो भयो नि। Cute girl, cute girl. Wow, कति राम्रो।
Wait, wait, wait.
पख, पख, प्रसाद दिनुपर्छ मम्मीले, मम्मीले प्रसाद दिनुपर्छ, पख है छोरीलाई।
खाऊ।
भगवान्को आशीर्वाद सबैले बाँडेर लिनुपर्छ ल। Wow, so nice. पैसा त, पैसा त, पैसा त, पैसा त। Wow, कति राम्रो देखियो मेरो बाबुलाई। मम्मा कहाँ पुगेर आएको बाबुलाई माला लिएर, भगवान्को आशीर्वाद लिएर आएको। कति राम्रो देखियो मेरो बाबुलाई। वाह।
अब उसको मेन सरप्राइज।
वाह, कति क्युट गर्ल देखियो नि टिकी लाएर।
कसरी खायो त आज उसले लड्डु खाँदैन।
आज त खायो प्रसाद भएर होला ल।
अब उसलाई उसको बाबा चक्लेट धेरै नै।
ल, दुईटा छ है।
उसको गाडी। वेट, वेट, त्यहीँ बस, त्यहीँ।
बस, सरप्राइज छ मम्मीले। मम्मी सरप्राइज। मैले चाहिँ छोरीलाई सौभाग्य लिएर आएको छु। यो चाहिँ उहाँको चिनो, यो माइसालाई, यो चाहिँ प्रयागराजको चिनो मैले लिएर आइदिएको। यो उसलाई सानो सानो भाँडाहरू मनपर्छ, अनि मैले चाहिँ उसलाई पछिसम्म पनि यादगार होस् भनेर चाहिँ यो ल्याइदिएको है। मलाई त्यहाँको नाम लियो कि रुन मन लाग्छ, खोइ किन हो मलाई पनि थाहा छैन, सायद बिस्तारै बुझ्छु होला। अनि यो चाहिँ मेरो छोरीलाई चिनो है। अनि यो चाहिँ मेरो छोरीलाई मैले सौभाग्य ल्याइदिएको छु। ए, मेरो बाबुलाई गिफ्ट। ल, लिऊ, लिऊ। Thank you mummy भन।
Thank you, Mommy.
ल भयो, छोए पनि हुन्छ। मन पर्यो तिमीलाई यो? मन पर्यो? टिकी मन पर्यो? नेल पलिस, चुरा, you like? This you like? This you like? This lipstick you like? Baby. Wow, this is मेरो छोरीको सरप्राइज। अनि यो चाहिँ सौभाग्य मेरो घरबाटै म किन सुरु नगरौँ भनेर, मेरो छोरी लक्ष्मी हो नि त, सौभाग्य सम्झेर ल्याइदिएको, भगवान्ले पठाइदिएको छोरीलाई लग भनेर। नभए यस्तो सब बुद्धि मलाई पहिला हुन्थेन। अनि अर्को सरप्राइज।
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, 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 बस। सिट। अहिले खाने।
छोरी!
वाह।
सरप्राइज। Thank you mummy भन।
बस, बस।
बस, बस, अर्को पनि छ। Thank you mummy भन।
Thank you, mommy. Tractor.
यहाँको ऊ भएको छ, ड्याडीले बनाइदिनुहुन्छ। Thank you mummy भन। You like or not?
I like it भन न।
Thank you भन नि त। Thank खुसी भएर भन।
अलि बेसरी भन न, thank you mummy भन।
ल।
अब अर्को है, next.
Next surprise.
Wow.
Surprise!
Wow.
You like?
Open गरिदे, open.
What is this, baby? You like? Thank you. And another surprise. You like? ल अब thank you mummy भन।
Thank you, Mommy.
ल अब खुट्टी ढोकी ढोकी गर्छु, ल्याऊ अब लास्टमा। भाग्यमानी छोरो। यता हेर।
ठुली ठुली भन।
ठुलो ठुली ठुली। नमस्ते गर मम्मीलाई अब। जी गर मम्मीलाई, म गर्छु। ल, भाग्यमानी। ल, सकियो। You like surprise? मन पर्यो? Welcome back साथीहरू। म चाहिँ प्रयागराज, कुम्भ सबै घुमेर आएँ होइन, घर आइसकेँ फाइनली। देख्नुभयो छोरीलाई चाहिँ के भन्छ सौभाग्य लिएर आएँ। अनि त्यसपछि हिमेश सरलाई पनि लिएर आइदिएँ। मन्दिरमा जे पाउँछ त्यही ल्याउने हो होइन, हामी किनभने धाम गएको हो, मन्दिर गएको हो होइन, भगवान्को ठाउँ जे पाउँछ त्यही ल्याइदिएँ, as a gifts, as a blessings, जे भने पनि ल्याइदिएँ। अनि त्यसपछि अब उता घुमेर आएपछि चाहिँ एकचोटि पशुपति जाऊँ न भन्ने लाग्यो है। अनि आज चाहिँ म पशुपति जाँदैछु। अनि अब मैले त्यहाँ गएर के के सिकेँ, के सिकेँ, के सिकिनँ भन्ने कुराहरू चाहिँ पछि गरौँला। र एउटा कुरा चाहिँ रियलमै हो कि म भेज भएँ, भेजिटेरियन भएँ होइन। सबैजना ओशोहरू जानुहुन्छ, लेसन सिक्नुहुन्छ, जिन्दगी के हो बुझ्नुहुन्छ होइन। मैले पनि काशी गएँ, त्यहीँ मैले लाइफ के हो होइन, जिन्दगी के हो सिकेँ होइन। सर्टकटमा भन्नुपर्दा के कसरी सिकेँ पछि कुरा गरौँला होइन। अनि जस्तै म प्रयागराज गएँ अनि अजीब लाग्यो मलाई है, एक कस्तो रुन मन लाग्ने अनेक अनेक, यो त मलाई पहिल्यैदेखि भइरहेको थियो होइन। मन्दिरहरू जाँदाखेरि एकदम, तर मैले आफूले आफूलाई बुझ्दिनँ थिएँ। फेरि अयोध्या गएँ, त्यो भिड देखेँ होइन, कस्तो कस्तो भएर आयो मनमा। तर म यो विस्तृत रूपमा पछि भन्ने छु होइन। अनि भगवान् रहेछन् जस्तो लाग्यो, किनभने मलाई पहिला लाग्थ्यो कि भगवान् म पूजापाठ चाहिँ गर्थेँ, टोटली भगवानै छन् हुन् हो मान्नुपर्छ भन्ने चाहिँ लाग्दैन थियो क्या। यो म कसरी चेन्ज भएँ त्यो कुराहरू पछि गरौँला। र अहिले चाहिँ पशुपतिको दर्शन गर्न जाऊँ गाइजहरू है। So let's go with me.
उसो यो झोलामा हालिदिनु, तपाईँहरू उतै जाने भए।
फुल हालिदिनु न दिदी, त्यो पूजा गर्ने फुल क्या।
हस्, तपाईँहरू यो पशुपति जान लाग्नु भएको कि यहाँलाई?
उतै जाने, हिँडेर जानु यताबाट भनेर।
ए उसो भए तपाईँ जाने भए झोलामा हालिदिनु त्यो।
हुन्छ। साथीहरू पूजाको सामान किन्दैछु म।
केमा तर्सिनु भयो त्यसरी? व्यवहार यस्तै हो है।
चल्छ नि त, त्यो हिसाबले गर्छु क्या म चाहिँ, हो कि नै भन्नु त?
जस्तो जस्तो लाख
अँ, आफ्नो मनलाई शान्त हो क्या, जसरी मन लाग्छ।
तर मैले पनि त्यस्तै गर्थेँ, मलाई गाली गर्नुभयो कि पहिला आमा पूजा गरेँ अनि त्यसपछि बल्ल बाउले गर्नु भन्ने गर्छ पहिला।
हो, स्कुल बुढोलाई थाहा छैन होला मेरो यहीँ बाउसँग पिङ्ला स्थान भनौँ न। साथीहरू यो बाटो स्कुल पढ्दा कति नि त्यो कहाँ जाने घुम्न भने कि हनुमान चाहिँ केही नगरिस ल।
आक्रमण मेघालाई सुरुमा आक्रमण भयो।
My God, आँगै जिरिङ्ग भयो।
केही त छैन, अब सब खतर खतर। उसले खाने चिज खोज्नु भयो होला, छोड्दा केही नगर, आफै जान्छ। दुध चाहिँ लगेर जाने होला नि,
मेरो त लानुहोस् लानुहोस् जानुहोस् हजुर। अबे
केही गर्दैन। ल उठा अब।
अबे पख्नु जान्दिनँ, हेर्दै हुनुहुन्छ। हनुमानजी जानु न उता, कस्तो तर्साउनु भएको कोदाल्दै।
नरिवल लगेर जानुभयो उहाँले।
अँ जानु जानु, हामी उतै किनौँ ल। खानुहोस् खानुहोस्, मजाले खानु है। खानु
फुल चाहिँ उठाऊ बिस्तारै, केही गर्दैन क्या, केही गर्दैन के।
कोतार्न आउने
ब्यागमा समातेर हाल, त्यही भएर भित्र हाल,
फुल त खाँदैछ।
समातेर केही गर्दैनन् के।
अबे अलिक गर्छन्।
नगर त चाहिँ अब केही गर्दैन। माला पनि खानुभयो।
जानु न हनुमानजी उता।
ल उठा,
ए हो रहेछ, ल ब्यागमै हाल्नु पर्ने रहेछ हनुमानजीको त।
सब लगाएर गयो नि आक्रमण।
नरिवल पनि हेर न फेरि के काने खानेकुरा। अब यहाँ खोताल्ने हो फेरि भित्र आएर।
केही हुन्न के अब, फटाफट फटा
हेर जौकुस सबै मेरो बर्बाद पारिदिएर नि हनुमानजीको दर्शन। त्यसो नगर्नु है हनुमानजी, कोतार्न चाहिँ नआउनु त। त्यो नरिवल पनि
छोडिदिनुहोस् त, नखानुहोस् अब, त्यो खान सक्ने होइन होला।
नखानुहोस् नखानुहोस् हस्। जानुभयो, मेरो त आँगै जिरिङ जिरिङ भएर आयो। हनुमानजीले
यता धुप
माला मात्रै लानुभयो, खाँदै हुनुहुन्छ माला हेर्नु न। ऊ बसेर मस्त
उहाँ चाहिँ माला फाल्नुभयो उहाँले, माला पनि
हेर कसरी ल्याउनु त्यो। अब
लिएर आइदिन्छु म।
वाहनहरूले अट्याक गरेर केटाले बोक्नु पर्ने हो यो ब्याग त है। म केटीहरूलाई अलि हेर्छन् क्या। उकालो उकालो सा भयो साथीहरू, उकालो छ नि त। त्यही भएर यहाँबाट हेरौँ न एकचोटि। मम्मी साथीहरू यो दृश्य हेर्दाखेरि चाहिँ को कोलाई चाहिँ उ लाग्छ कि के लाग्छ भने जिन्दगी केही पनि होइन जस्तो को कोलाई लाग्छ है, मलाई चाहिँ लाग्छ। र अब त्यही हो, बाँचुन्जेल उतार चढाव झै झगडा भन्ने कुरा मन मुटाव चित्त बुझ्दैन नि त। मेरो कुरा अर्कोलाई चित्त बुझ्दैन, अर्काको कुरा मलाई चित्त बुझ्दैन, जो कोहीसँग त्यो भइरहेको छ। तर यो दृश्य हेऱ्यो भने चाहिँ मलाई चाहिँ त्यो लाग्छ कि झगडा गर्ने नै होइन भन्ने चाहिँ लाग्छ। तर आफूलाई कसैले डोमिनेट गर्यो भने त बोल्न परिहाल्छ होइन। तर नि अब त्यही हो, जिन्दगी यही हो, लास्ट अन्तिम भनेको घाट। लोभ लालचहरू धेरै चाहिँ त्यागौँ साथीहरू। अघि हनुमानजीले सबै मेरो फुलसुल छरिदिनु भयो, अनि फेरि यहाँ ल्याएर फेरि यहाँ मिलाउँदैछु, त्यही भएर टक्करी। जाउँ न, खानेकुरा त्यसै आउँछन्। नचढ्नु मन लागेन। पहिला उता जाउँ, पहिला भिड छ कि के छ। पूजा सकियो साथीहरू अब है। अनि त्यसपछि अब के के पहिला भट्कल ओत्कल के के राखेको थिएँ सबै पनि सकियो। अब भनेको फेरि छोरीको जन्मदिनको अघिल्लो दिन आउन छ, त्यो हो भोलि होइन। अनि त्यसपछि यहाँको पूजा चाहिँ सकियो, हेरिहाल्नु भयो। अब यो भित्र क्यामेरा लान दिँदैन अघि नै भने जस्तो। अब चाहिँ पेट पूजा गर्नु पर्यो, थोरै के पाइन्छ त्यही खानालाई जानु पर्यो। अब थोरै थोरै दान दिने। अब यो मेरो पहिलाको उको भाग भयो, अब छोरीको फेरि भोलि आउनै छ, पर्सि मेरो छोरीको बर्थडे, सबैले ह्याप्पी बर्थडे भन्नु होला। आज चाहिँ होइन नि फेरि। यहाँ बस्नुहुन्थ्यो नि त अगाडि माग्नको लागि, उहाँहरू चाहिँ हुनुहुँदैन रहेछ कि अहिले। हटाएको, शिवरात्रिले गरेर हटाएकै जस्तो लाग्यो, नभए त लस्कारै हुन्थ्यो। कति मिठो हुने मिक्स चाट रे, मलाई पहिलोचोटि होला मैले यस्तो मिठो मानेर खाएको यो मिक्स चाट, लास्टै मिठो लाग्यो। सायद अब भेज भएर पनि होला। पहिला पहिला त चाट खाँदा नि के खा के खा, अब भन्न पनि अहिले त कस्तो डर लाग्छ कि फेरि आङ गिरिङ हुन्छ, मासु खाने बानी नि त, अनि के खा के खा हुन्थ्यो कि। अहिले त अब यति मिठो लाग्छ, अचम्म लाग्छ, म आफैलाई अचम्म लाग्छ खै के। टिकी लामै छोरो, अनि छोरीको रक्षा गरून् भगवान्ले, ज्ञानी हुनु है छोरी। हस् भन न। भाग्यमानी मेरो छोरो। अनि प्रसाद, प्रसाद जी खाइसो, प्रसाद खाइसो, पैसा पनि लैसो जी। ल खुत्ती दिसो, खुत्ती सुट खोल्नु पर्ने, अर्को पनि दिसो, खुत्ती दुइटै दिसो जी। मेरो बाबु भाग्यमानी हुनु, भगवान्ले रक्षा गर्नु मेरो बाबु। खुसी भयो? अर्को पनि खाने प्रसाद। ल नरिवल त उसले खाइदिनु भयो हनुमानजीले। ल भयो हस्। ल ल साथीहरू, मेरो कालुलाई पनि जी गर्नु छ त साँच्ची, उसलाई पनि मलाई जी गरिने भनेर अस्तिदेखि पिर्ला। ल ल घरकी जेठी छोरी, ल ल भाग्यमानी हुनु मेरो कालु।
बाँकी।
तिमी प्रसाद खाने हो? ल नखाने प्रसाद। ल यति भन्दै सबैजनालाई जी छोरी अब नमस्ते सबैजनालाई। Do not forget to subscribe my YouTube channel होइन। अब तपाईँहरूलाई लागिरह होला, अब भन्न सक्नुहुन्छ, धेरैजनाले भन्नु पनि भएको थियो हिमेश सरकोतिर हेर्दाखेरि अब त्यही अलिकति नाटक गरेको होला भनेर भेजिटेरियन कुरामा।
मम्मीले टिकाको।
अब ती कुराहरू पछि सेयर गर्दै गरौँला। यति भन्दै आजको लागि सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। Thank you so much. Bye bye guys, love you all, bye.